सर चाहिँ साथीहरू यहाँ घाममा बसिरहनु भएको छ, भिटामिन डी पाइन्छ अरे नि त बिहानको घाममा। र स्पेसल छ।
खानु नमानेको यिनीहरू अम्ली छ खानु कसरी ल आजको मन पऱ्यो भने चाहियो। ढुङ्गा छ हौ साथीहरू, ढुङ्गामा जोगिने हात आउँछ नि, बाटोहरू ढुङ्गै ढुङ्गा छ। नमस्ते, सुप्रभात सम्पूर्ण साथीहरूलाई सुप्रभात भन्न चाहन्छु। आज बिहानदेखि घाम मुस्कुराएको छ, प्रकृति हाँसेको छ, त्यसैले हामी पनि बिहान सबेरै उठेर तपाईँहरूको स्क्रिनमा उदाउने प्रयत्न गरेका छौँ, जमर्को गरिरहेका छौँ। सायद मलाई लाग्छ आजको भिडियो पनि तपाईँहरूले यसरी नै स्वीकारिदिनुहुन्छ, जसरी आजभन्दा कैयौँ भिडियोहरूलाई, आजभन्दा अगाडिको धेरैभन्दा धेरै भिडियोहरूलाई तपाईँहरूले स्वीकारिदिनु भएको छ, माया गरिदिनु भएको छ, न्याय दिनुभएको छ। प्रिय साथीहरू, बर्खाको मौसम छ, साउनको अन्त्यतिर हामी उन्मुख भइरहेका छौँ, साउनको अन्त्यतर्फ छौँ। मलाई लाग्छ तपाईँहरूको पनि घर परिवारमा यसरी नै घाम छिरेर चाहिँ घर परिवेशलाई मनज्ञ तातोपना दिइरहेको होला, उज्यालोपना दिइरहेको होला। लगभग लगभग अब बर्सात ऋतु सिद्धिँदैछ, त्यसै कारणले गर्दा भानुको किरणहरू पनि यसरी जतासुकै छरिएर हामीलाई मुस्कुराउने मौका दिएको छ। सधैँ एउटै प्रकृति कहाँ रहिरहन्छ र? सधैँ घाम मात्रै पनि हुँदैन, सधैँ पानी मात्रै पनि हुँदैन। मैले भन्ने गर्थेँ नि, त्यो पनि बितेर जान्छ भन्ने एउटा कोटेसन भित्तामा लेखेर टाँस्नु है भनेको थिएँ। कतिजनाले लेख्नुभयो होला, कतिजनाले मनमा टाँस्नुभयो होला, त्यो पनि बितेर जान्छ। अझै एकपल्ट स्मरण गरौँ, त्यो पनि बितेर जान्छ अथवा यो पनि बितेर जान्छ। हिजोअस्ति एकदम धेरै पानी थियो, जलमग्न थियो जतासुकै, अहिले मजाले घाम लाग्दैछ। यो घाम लाग्दाखेरि लाग्छ अब बर्खा बित्यो जस्तो लाग्छ, तर होइन, यो पनि बितेर जान्छ, फेरि बर्खा आउँछ, भरे पानी पर्न सक्छ। त्यसैले तपाईँमा भएको जुन दुःख छ त्यो दुःख स्थायी छैन, सधैँ रहिरहँदैन, त्यो पनि बितेरै जान्छ। एक दिन खुसीको पल तपाईँको जीवनमा फेरि मुस्कुराउँदै आउँछ। अनि तपाईँले विगतको सम्पूर्ण जति पनि दुःख थिए, कष्ट थिए, दर्द थियो, त्यो सबै तपाईँले भुलेर जानुहुनेछ। तर स्मरण रहोस्, भुलेर गए तापनि त्यो सुखको पल फेरि धेरै दिनसम्म टिक्दैन, त्यो पनि बितेरै जान्छ। त्यसैले जीवनमा जहिले पनि सत्कर्म गर्नुपर्छ। हामीले सही कर्म गरेर आफूले सम्पत्ति आर्जन गऱ्यौँ, खुसी आर्जन गऱ्यौँ भने त्यो अलिकति लामो समयसम्म टिक्छ। नत्र भए हामीले चाहिँ अन्यत्र प्रकारले अथवा नराम्रो ढङ्गले सम्पत्ति आर्जन गऱ्यौँ भने एउटा कुरा स्मरण गर्नुहोला, 10 वर्षसम्म टिक्छ हामीले नराम्रो ढङ्गले कमाएको सम्पत्ति, 11 वर्ष पछाडि त्यो समूल नाश भएर जान्छ। त्यसैले भविष्यलाई पनि सम्झिनुपर्छ कुनै कुनै अवस्थामा, भविष्यमा म के हुन्छु होला, भविष्यमा मैले गरेको कार्यले म कस्तो प्रतिफल पाउँछु होला, त्यो चाहिँ हामीले स्मरण गर्नुपर्ने हुन्छ। सही काम गऱ्यौँ भने मैले भने नि अलिकति खुसी चाहिँ लामो समयसम्म टिक्छ। त्यसैले अलिक टिकाउ काम गर्ने हो भनेदेखि हामीले आजदेखि सत्कर्म गर्न सिक्नुपर्छ। र बिहानीको यो उज्याली सँगसँगै एकपटक फेरि पनि स्वागत अर्पण गर्न चाहन्छु मेरो YouTube channel Village Life Marigold लाबुङमा। नयाँ हुनुहुन्छ, कोही कतैबाट हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो channel Village Life Marigold Labung, Marigold Labung मेरो कान्छी छोरी, उसैको नामबाट मैले स्थापित गरेको यो च्यानललाई तपाईँले माया साथ सहयोग सपोर्ट गर्दै आउनु भएको छ। कृपया अझै धेरै मायाको अपेक्षा गर्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यो बिहानको घाममा चाहिँ भिटामिन डी पर्याप्त रूपमा पाइन्छ साथीहरू। त्यस कारणले गर्दा बिहान चाहिँ यसरी घाममा विचरण गरिरहनु साह्रै स्वास्थ्यका लागि चाहिँ राम्रो है। वास्तवमा यसरी बस्नु भन्छ क्या, यस्तो यो बाघको सिंहको जस्तो सिंघमको एक्सनमा यसरी दुइटै हात चाहिँ यसो गरेर घामपट्टि फर्काएर बस्नु भन्छ क्या। यो नङको सतहले चाहिँ भिटामिन डी अत्यधिक धेरै शोषण गर्छ अरे। अनि हाम्रो त्यो भिटामिन डी चाहिँ सायद मलाई लाग्छ छाला र बोसोको बिचमा तरेली बनेर बस्छ र त्यसले अत्यधिक धेरै चाहिँ हाम्रो शरीरभित्रको जुन भित्री कार्य छ त्यसमा चाहिँ सहयोग गरिरहेको हुन्छ। त्यसै कारणले गर्दा भिटामिन डीको लागि चाहिँ तपाईँहरू बिहानै सबेरै उठेर यस्तै बिहानको रातो किरण भएको घाममा चाहिँ अत्यधिक धेरै बस्नुपर्ने हुन्छ। भिटामिन डी छैन भने चाहिँ शरीर साह्रै दुख्दो रहेछ साथीहरू। शरीर दुख्छ, हामी बाथ रोग भन्छौँ अनि अनेक दबाई गरिरहन्छौँ, तर घामको किरणलाई चाहिँ वास्ता गर्दैनौँ होइन। घामको किरणमा बस्नु पर्दो रहेछ। यसो गरेर यसो गर्दै बसिरह्यो भने चाहिँ लगभग 1 आवरसम्म बस्नु भन्छ बिहान होइन। बिहान चिया खाँदै तपाईँहरू घामको किरणमा बस्दाखेरि चाहिँ पसिना झरोस् न कम्तीमा, त्यसरी बस्यो भने असाध्यै राम्रो हुँदो रहेछ। अब दिउँसोतिर घाममा पनि अलिअलि पाइन्छ, तर बिहानी पखको घाममा चाहिँ असाध्यै धेरै पाइन्छ। प्रकृतिमा आफै छ क्या औषधि भन्ने कुरा। हामी औषधि त्यो रासायनिक औषधि नखोजे पनि हुन्छ। यो जडीबुटी झार जङ्गल पेल्नुहोस् तपाईँ, औषधि ती प्राप्त गर्नुहुन्छ। अब म बिहान बिहान खान्छु एक खालको त्यो के भन्ने त्यसलाई, त्यो मलाई नाम चाहिँ थाहा भएन, सानो सानो दाना फल्छ होइन, बिँ जस्तो, वन बी भनौँ न है, त्यसको रस म बिहान बिहान खान्छु। त्यो चाहिँ त्यसले चाहिँ हाम्रो कलेजोलाई सफा गर्ने काम गर्दो रहेछ। अब म त्यो खाना लागिरहेको छु साथीहरू, भिडियो हेर्दै गर्नु होला।
मदन सर चाहिँ साथीहरू यहाँ घाममा बसिरहनु भएको छ। भिटामिन डी पाइन्छ अरे नि त बिहानको घाममा, त्यो भएर चाहिँ ऊ हात सात पुरा घामपट्टि देखाएर चाहिँ पानी पिउँदै बसिरहनु भएको छ। त्यो पानीमा पनि उहाँले चाहिँ एउटा औषधि लाएर खानुहुन्छ नि त साथीहरू, त्यो मलाई नाम चाहिँ थाहा छैन, तर त्यो लाएर उमालेर पिउनुहुन्छ बिहान चाहिँ। अन्त यहाँ घाममा बसिरहनु भएको छ।
यस्तो हुँदो रहेछ कलर साथीहरू यसको चाहिँ, दाना दाना मसिनो फल्छ। अहिले म बोट पनि देखाउँछु नि तपाईँहरूलाई। त्यसलाई चाहिँ उमालेर खानु पर्दो रहेछ क्या बिहान बिहान यो। अनि त्यस पछाडि लिभरको लागि चाहिँ यो र भुइँ अमला, भुइँ अमला त काँचै चपाइरहेको हुँदाखेरि हुन्छ एनी टाइम। बिहान चाहिँ आहारा गर्नु हुँदैन वास्तवमा, सबै मान्छेहरूले पानी पिउनुपर्छ। पहिला म पानी पिउँछु एक यति नै, त्यस पछाडि आफ्टर 15 मिनट्स म यो लिन्छु जहिले पनि, किनकि मेरो स्वास्थ्य अलिक बिग्रेको थियो पोहोर होइन। यसपालि चाहिँ धेरै सुधार भएको छ, धेरैभन्दा पनि 99.999% सुधार भइसकेको छ। अनि यो यस्तोहरू म खाइरहन्छु कि राम्रो गर्दो रहेछ यस्तो पानीले, लिनु होला। स्वास्थ्य बिग्रेपछि मात्रै थाहा हुँदो रहेछ कि आफ्नो स्वास्थ्यको महत्त्व चाहिँ। अरू बेला त हामीले जस्तै मैले यसो भनिरहेको छु, कतिले त अब बकवास सम्झिरहेको छ होइन, तर आफ्नो स्वास्थ्य बिग्रेपछि थाहा हुँदो रहेछ। जङ्गल चार्थेँ क्या म। तर एउटा सुझाव चाहिँ म हजुरहरूलाई के दिन्छु भने, कृपया त्यो युट्युब टिप्सहरू हुन्छ नि, तपाईँलाई जुन रोग लाग्यो त्यो रोग सम्बन्धी हजुरले युट्युबमा खोज्नुभयो र त्यो सम्बन्धीको सिम्टम्सहरू सुन्नुभयो भनेदेखि चाहिँ तपाईँको बिरामी 80% थियो भने 100% पुरा हुन्छ। कृपया त्यो टिप्सहरू नहेर्नु होला। त्यो अनेक भन्छ क्या उनीहरूले, त्यो सबै त्यो अनुसन्धानभन्दा पनि अन्दाजको भरमा बोलेको हुन्छ। त्यो युट्युबर्सले चाहिँ अरू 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 धेरै युट्युबर्सहरूको भिडियो कलेक्सन गरेर बोलेको हुन्छ। त्यस कारणले गर्दा जस्तै अब मलाई चाहिँ भुइँमा फलेको चिज पनि नखानु भनेको थियो, जमिनमाथि फलेको चिज पनि नखानु भनेको थियो। अब मैले खाने चाहिँ के त? अनि अब सिम्टम्सहरू बताउँदाखेरि सबै सिम्टम्स उसले 50वटा सिम्टम्स भनिदिन्छ, एउटा त मिल्छ। अनि मान्छे चाहिँ हो त्यसरी चाहिँ त्यो सिम्टम्स मिलेपछि रोगी हुँदै जाँदो रहेछ क्या। कृपया त्यो नसुन्नु होला। हाम्रो रोगको उपचार हाम्रो शरीरभित्रै छ, शरीरभित्रै छ औषधि। हाम्रो शरीर भनेको चाहिँ हस्पिटल रहेछ कि अस्पताल। अनि हाम्रो शरीरभित्रै छ डक्टर इन्जिनियर सबै शरीरभित्रै छ। त्यो डक्टर इन्जिनियरलाई चाहिँ हामी अवचेतन मन भन्छौँ, आत्मा। अवचेतन मनलाई अर्को शब्दबाट भन्नुपर्दा आत्मा। हाम्रो शरीर चाहिँ घर हो र त्यो घरमा बस्ने हामी जो छौँ हो त्यस्तै हो कि हाम्रो शरीर घर हो, हाम्रो शरीरभित्रको आत्मा चाहिँ हामी जस्तै हो, हामी घरमा बसेको जस्तै। त्यो आत्मालाई चाहिँ तपाईँले चाहिँ पोजिटिभ भाइब्स दिनुभयो र यो आत्माले यो मभित्रको अवचेतन मनले चाहिँ मेरो सम्पूर्ण रोगहरू ठिक पार्दैछ, म दिनदिनै जाति हुँदैछ भनेर सोच्यो भने त्यो 100% जाति हुँदो रहेछ। त्यसैले त्यो खालको निर्देशन चाहिँ आफ्नो आत्मालाई दिनु होला। मेरो सुझाव है यो चाहिँ।
मैले चाहिँ त्यो युट्युबर्सहरूको त्यो भिडियो हेरेर त्यो हेल्थ टिप्स सम्बन्धी म झन्डै झन्डै मरेको छु कि। हरेक कुरा बार्नु लगाएको थियो, यो उसिनेर खा, त्यो झोल फ्याँकेर खा भनेर म 38 किलोको भएको थिएँ। अनि मलाई एकजना राम्रो डक्टर प्रोफेसर हुनुहुन्थ्यो उहाँले मलाई सुझाव दिनुभयो किन यो बारेको यसरी भनेर। सब थोक खानुहुन्छ भनेपछि मैले खान थालेँ। म एकदम अहिले त एकदम तन्दुरुस्त छु। त्यस बेला मलाई नहुने कपडाहरू मैले घटाएको थिएँ, अहिले सब कुनै पनि कपडा मलाई हुँदैन त्यति बेला घटाएको, त्यति धेरै घटेको थिएँ। त्यसैले म तपाईँहरूको सुस्वास्थ्यको र दीर्घायुको कामना गर्न चाहन्छु। कृपया आयुर्वेदिक औषधिहरू खानुहोला आफैले खोजेर। र यो चाहिँ युट्युबर्स भन्दा पनि बुढापाकाहरूलाई थाहा हुन्छ क्या यस्तोहरू चाहिँ, उहाँहरूले अनुभवले चाहिँ आफू जाति भएको हुन्छ, त्यो अनुभव सेयर गर्दाखेरि चाहिँ हामी पनि जाति हुन्छौँ। तर अहिलेको आला काँचाले कुनै कताबाट कलेक्सन गरेको चाहिँ हुँदैन त्यो। ल साथीहरू, म अहिले पानी लिँदैछु। त्यो पूर्वपट्टिको आकाश चाहिँ ठिकैले खुल्दैछ, तर यता पश्चिमपट्टिबाट फेरि पनि बादल आउला जस्तो छ साथीहरू, मडारिँदैछ क्या यतापट्टि पश्चिमपट्टि चाहिँ बादल मडारिँदैछ। अब म चाहिँ यहाँनिर हेरिहाल्नुहोस् न घाँसहरू कति छ यहाँ, यो सबै फाँड्नुपर्ने क्या। अब यो बाटैभरि घाँसै घाँस, योसँग 4 पटक हुन्छ फाँडेको, कति आएको कति फाँड्नुपर्ने साथीहरू। अहिले यतातिर दाउरा ल्याउनु जानु अप्ठ्यारो भइसकेको छ कि, नभ्याएर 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 घाँस काट्दा र बिहान घाँस काट्यो, अलिअलि भिडियो बनाउँदा ढिलो भइहाल्छ, स्कुल जानुपर्छ, भरे आएर पनि त्यही भिडियोलाई कन्टिन्यू दिँदाखेरि र घाँस काट्दाखेरि टाइम जान्छ। अनि योपालि आँगन त्यस्तो स्याहार नै भ्याइएको छैन, लाजै भइसक्यो लाजै भइसक्यो। त्यसैले अब चाहिँ हामी यो आँगन फाँड्दैछौँ। दिपा चाहिँ यहाँभित्र खोले पकाउँदैछ, उसको ड्युटी हो नि त, हेर्नुहोस् न यही उहाँ चाहिँ यहाँभित्र छ क्या, उसको ड्युटी त्यो चाहिँ। तर उहाँको ड्युटी सजिलो छ, यो खोले म ल्याइदिनुपर्छ यो, अनि ठ्याक्क आगो पनि फुकिदिनुपर्छ।
अबित्ताको कुरा साथीहरू, मैले फुकेको अहिले
यो आगो तिमीले फुकेको होइन, बलेछ मजाले।
खालि मैले गरेको भन्नुहुन्छ नि त मदन सर चाहिँ, नामै मैले गरेको राखिदिएको छु मैले चाहिँ।
होइन यो त मैले ल्याइदिएँ त,
दुईजनाले मिलेर गरेको काम पनि मैले गरेको भन्नुहुन्छ कि
यो दाउरा चाहिँ कसले ल्याएको त्यसो भए?
कसले कस्तो हौ
गल्यो नि साथीहरू, अनुहारभरि के उछिटेर आयो। अब मलाई सहयोग गर्न आउनु भएको छ उहाँ चाहिँ, तर उहाँको फडाइ चाहिँ अलिक तपाईँहरूलाई देखाइदिन्छु नि म। कमजोर कमजोर छ हौ साथीहरू, ढुङ्गामा जोगिने हात आउँछ नि, बाटोभरि ढुङ्गै ढुङ्गा छ, लाग्ने रहेछ।
लाग्छ एकछिन त।
नानीले खोर्सानी पनि ल्याएछ नि, हेर न, खै कलिलो कलिलो ल्याएर आएछ। त्यो खानु अचार बनाएर।
अहिले खाजा खाने कि
ए काँक्राको खाजा खानु हुँदैछ साथीहरू उहाँ चाहिँ। ल्याउनु क्या त्यस्तो छ त यो, कसरी लगाएको लुगा मन पऱ्यो भने चाहिएको त्यसो नि त यो।
उसलाई खालि अर्काको
यत्रो धेरै फाँडियो नि साथीहरू, अहिलेको अहिले धेरै हो नि फँडाइ है, बहुत फाँडियो, गले गलेर हत्तु भयो। अब ओसार्दै लगाइदिनु पर्ने बाख्रालाई। अझै छ क्या फाँड्नु यहाँ, कति छ कति छ, यस्तो आँखै कस्तो भयो, गल्यो नि।
हातले सार्नु
ल अब हामी घाँस अलिअलि अलिअलि गर्दै लैजाउँ, नछरी लैजाउँ ल। डोकोमा त अप्ठ्यारो हुन्छ होला यस्तो, कि डोको ल्याउँछ?
डोकोमा सजिलो होला हौ, डोको ल्याउँछु ल।
डोको ल्याउ नि त,
हाम्रो डोको त यति छ, बारमा हालेको छु नि
ए लु ल्याउ त। ल कति काटिएछ ल्याएर, निकै पो रहेछ घाँस त, तिन थाक छ अझै।
यस्तो।
त्यति नै त्यति नै त्यति लगाइदिउँ पहिला, अहिले अप्ठ्यारो हुन्छ बोक्नु ल।
कता उताबाट लाउँदै आउनु पर्यो। घाँसको झारी बोकाइ चाहिँ यस्तो छ है साथीहरू, मेरो चाहिँ
तिमीहरूकै लागि भनेर काटेको केटा हो, नरिसाऊ नकराऊ।
हेर्नु न, के अडिन्छ मैले बाटो गाह्रो छ फेरि।
ए होस् होस्, अहिले म बनाइदिन्छु ल।
हुन्छ, कस्तो अचम्म हौ।
किन यताबाट हानेको हो नि त, त्यो त हानेर झारेको हो क्या, त्यतिकै होस् न।
अनि
अहिले
झारिहाल्छ, कति बदमास छ नि। आज यस्तो हो, आज हाम्रो मदन सरले काटेको घाँस खाऊ ल, स्पेसल छ।
खानु नमानेको यिनीहरू औँलीसो खाने बानी भएर
यिनीहरूलाई लत्रा खाने बानी हो नि त, त्यही भएर ढिङ्गानी गर्दैछ भुइँ घाँस खाने।
भुइँघाँस खाऊ आज कति दिनमा।
उनीहरू त मजाले खान्छ। कुकरमा त्यो सिटी फ्याल ल।
मौसम पुरा बिग्रियो नि साथीहरू। बिहान त्यहाँ फाँड्दा फाँड्दै म यहाँ फाँडेको देखाउँछु है। यहाँ फाँड्दा फाँड्दै चाहिँ यस्तो हुस्से, अहिले पनि हुस्से लाग्न थाल्यो, पानी पर्न थाल्यो क्या बिहान चाहिँ। यहाँ फाँड्दै थिएँ मैले है, तर फाँड्नु त निकै फाँडेँ मैले, मजाको बनाएको छु यी। कस्तो झोडी थियो नि होइन साथीहरूले, सधैँ पनि देख्नुहुन्थ्यो नि। ऊ त्यहाँ तलसम्म फाँडेर चाहिँ त्यहाँदेखि तल उँधोपट्टि पनि गएँ क्या म फाँड्न। त्यहाँ फाँडेँ, त्यस पछाडि स्कुल जाने बेला भइहाल्यो, अनि म चाहिँ स्कुलतिर लागेँ। पुरा सफा बनाएको छु नि मैले यतातिरै, पुरा सफा बनाएको छु है, यिनीहरू सफा बनाएको छु। अनि मैले तपाईँहरूलाई एउटा वृक्षको त्यो बोट देखाउँछु भनेको थिएँ क्या, म बिहान बिहान पानी खाने, म त्यो तपाईँहरूलाई देखाउँछु। अनि म दिपा भएको पनि जान्छु है। म भर्खर भर्खर स्कुलबाट आएको, हतारमा चाहिँ मैले दिनभरि पनि सोचेको, मैले के भनेको थिएँ साथीहरूलाई, के देखाउँछु भनेको थिएँ भनेर सोचिरहेको थिएँ क्या। मैले पहिला पनि देखाउनु त देखाएको त्यो बिरुवा, त्यो चाहिँ लिभरलाई सफा गर्दो रहेछ क्या, त्यसले लिभर टोनिकको काम गर्दो रहेछ। यिनीहरू छ यही बिरुवा त हो नि, यसले फल्छ दानाहरू, मैले धेरै पटक देखाएको, यसले दाना यसरी फल्छ नि। यो बिरुवा चाहिँ मैले तपाईँहरूलाई देखाउँछु भन्दै थिएँ होइन। यहाँनिर छ, म जहिले खान्छु क्या यो बिहान बिहान यसको पानी। यो मैले बिहान यो भाँचेर लगेको, यसलाई चाहिँ धुने हो हल्का पानीमा, बाल्टीमा पानी भर्ने, अनि मार्नु हुँदैन यसलाई, चप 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 डुबाउने मात्रै। आखिर यो सफाइ हुन्छ, माथि माथि हुन्छ होइन। अनि चाहिँ पानीमा उमाल्ने, अनि यसबाट चाहिँ लगभग लगभग हरियो पनि होइन पहेँलो पनि होइन क्या, त्यो हरियो र पहेँलोको बिचको कलर हुन्छ नि, त्यो कलरमा आउँछ क्या रस। त्यो चाहिँ दिनभरि त्यही पिरहने हो क्या, बिहान पहिला पानी पिउनु अनि यो पिउने, त्यसो गर्दा राम्रो हुँदो रहेछ साथीहरू। अब म दिपा भएकोमा जाँदैछु।
कराएको म यहाँ आइपुगेको छु। दिपाले चाहिँ गोडेर चटक्क बनाउँदो रहेछ, मैले यता फाँडेँ है, घर झोडी भयो नि त। यस्तै हो अलिकति। मेरो चाहिँ घर चाहिँ सानो सानो सानो, सबैले सोध्नुहुन्छ है घर कतिवटा छ भनेर, तर मेरो घर धेरै होइन, यो एउटा होइन। मैले पहिला पनि भनेको छु, यो मैले आफैले बनाएको 2 साल जति हुँदैछ यो बनाएको। यो भूकम्पले लडाइदिएको कारणले गर्दा यो बनाएको, साथीभाइको सहयोगमा धेरै अगाडि बनाएको चाहिँ 72 सालमा बनाएको। अनि यो ठुलो घर बनाउनुभन्दा अगाडि चाहिँ मैले यो बनाएको क्या, यो सानो, यसमा चाहिँ केही छैन, हामी यसो पूजा अर्चनाहरू गर्छौँ यहाँनिर। पहिला हामी यहाँ रेस्ट गर्थ्यौँ यो घर बनिनुभन्दा अगाडि। अनि यो घर सँगसँगै चाहिँ ऊ त्यो गोल घर भइहाल्यो। यो चाहिँ किचन हो, यसो त्यो आगोहरू फुक्ने, यता पल्लो किचन ग्यासहरू बाल्छौँ। अनि यहाँ चाहिँ यो त हाम्रो दाजुको घर हो, उहाँहरूले छोड्नु भएको, उहाँहरू सरेर माथि जानुभएको छ। अनि आँगन चाहिँ ठुलो छ क्या, त्यो भएर सफा गर्नु धेरै टाइम लाग्छ। लगभग मैले यही आँगन पनि अहिले पनि फाँड्ने बेला भएको छ। यो पनि त मैले 4 पटक भइसक्यो फाँडेको यो आँगन। धेरै साह्रो पर्छ क्या घाँस काट्नु, कति बेला कति बेला भ्लग बनाउनु, कति बेला स्कुल जानु हुन्छ, र पनि अनि खट्नु पर्दो रहेछ गाउँमा चाहिँ। अनि दिपाले त्यहाँ सफा गर्दैछ। अब भिडियोलाई बन्द गर्ने बेला भएको छ, मौसम एकदम अब एकैछिनमा पानी पर्ला जस्तो छ, घाँसमा जानुपर्ने नि त हामी अब। त्यो भएर तपाईँहरूलाई बिदा मागेर चाहिँ हामी घाँसतिर जान्छौँ। अब आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई होइन, कस्तो त के अब यस्तै यस्तै हो जहिले पनि होइन। यो घर वरिपरि सफा गरेको, घाँस काटेको, खाना खाएको, योभन्दा बढी त हामी के नै पो गर्न सक्छौँ र कन्टेन्ट नै यही हो नि त गाउँको। अब सहर बजारमा हुनुहुन्छ भनेदेखि अब स्ट्रिट फेस्टिभलमा जानुहुन्छ तपाईँहरू होइन, केही मुकब्याङ भिडियोजहरू ल्याउनुहुन्छ, स्विमिङ पुलतिर जानुहुन्छ अथवा कतै एडभेन्चरस टुरहरूतिर जानुहुन्छ, तपाईँहरूको भ्लग राम्रो हुन्छ, रमाइलो हुन्छ। हाम्रो गाउँको चाहिँ यस्तै हुन्छ, हाम्रो एडभेन्चरस हुँदैन, हाम्रो चाहिँ दैनिकीसँग रिलेटेड हुन्छ, त्यस कारणले गर्दा हाम्रो भ्लग यस्तै हुन्छ। तर मलाई के चाहिँ खुसी लाग्छ भने मैले प्रस्तुत गरिरहेको भ्लगले चाहिँ यो अमेरिकातिरबाट बस्नुहुने हाम्रो प्रिय साथीहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ नि त, अनि मलाई त्यो चाहिँ खुसी लाग्छ क्या। कमेन्ट चाहिँ जस्तो सुकै होस् हुन त उहाँहरूले जहिले राम्रो कमेन्ट गर्नुहुन्छ, तर मलाई चाहिँ के खुसी लाग्छ भने उहाँहरूले चाहिँ देश छोडेर जानुभएको छ बाध्यात्मक परिस्थितिमा हो। अब राज्यमा राम्रो नीति नियम नभएपछि देश त छोड्नै पर्छ नि त होइन। अनि उहाँहरू त्यहाँ गएर चाहिँ अब हाम्रो नेपाली कल्चर, नेपाली माटो, नेपाली हावा उहाँहरूले हेर्नु पाउनु भएको छ, अनि हेर्नु पनि हुँदो रहेछ। त्यसको लागि चाहिँ म चाहिँ खुसी छु क्या। त्यसमा चाहिँ मैले जे होस् यहाँ हाम्रो देशलाई मैले उहाँहरूको स्क्रिन सेटमा देखाउन पाउनु भनेको मेरो भाग्यको कुरा हो होइन। त्यस कारणले गर्दा हाम्रो दैनिकी यस्तै हुन्छ, मन पराइदिनु भएको छ, अन्तिमसम्म हेरिदिनु भयो भन्ने मलाई चाहिँ विश्वास लागेको छ। अब अन्त्यमा म जहिले पनि एउटा एउटा कुरा भन्ने गर्छु कुनै कुनै बेला, अब जहिले त होइन। अब आज पनि म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू एउटा लक्ष्य ताकेर जानुभएको छ कतै होइन, लक्ष्य ताकेर देशमै बस्नु भएको छ, पढ्दै हुनुहुन्छ अथवा व्यापार बिजनेस गर्नुहुन्छ, सेयर मार्केटमा काम गर्नुहुन्छ अथवा युट्युबमै पनि काम गर्नुहुन्छ, जुनसुकै फिल्डमा कृषक हुनुहुन्छ, चाहे टिचर हुनुहुन्छ, जे जे भए तापनि तपाईँहरूले एउटा लक्ष्य लिएर काम गर्दै हुनुहुन्छ। तर के भन्न चाहन्छु भने लक्ष्यभन्दा पर चाहिँ नजानु होला। अत्यन्तै धेरै चाहिँ महत्त्वाकाङ्क्षी भइयो भने पनि फेल भइन्छ क्या। पहिलो कुरा त लक्ष्यलाई प्राप्त गर्नुको लागि हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ, दौडाउनु पर्ने हुन्छ, कुद्नुपर्ने हुन्छ होइन। लक्ष्यलाई प्राप्त गर्दाखेरि दुश्मनलाई जित्नुपर्ने हुन्छ, प्रतिस्पर्धीहरू हुन्छ नि त त्यहाँनिर। अनि लक्ष्यलाई भेटाउँदाखेरि प्रतिस्पर्धालाई जित्दै गर्नुपर्छ, प्रतिस्पर्धीलाई जित्नु भनेको दुश्मनी कमाउनु हो। अब तपाईँले लक्ष्यभन्दा पनि परको टार्गेट राख्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले 2 गुणा बढी शत्रु कमाउनुहुन्छ अनि बाँच्न कठिन हुन्छ क्या शत्रु धेरै हुँदाखेरि पनि। अनि त्यो भएर लक्ष्य चाहिँ सीमित राख्नु होला। ठ्याक्कै लक्ष्यमा पुगिसके पछाडि त्यो लक्ष्य प्राप्तिको गर्मीमा चाहिँ हामी उन्माद भएर मात्तिनु पनि हुँदैन फेरि होइन। लक्ष्य प्राप्त गरिसकेपछि एउटा संयमता अपनाउन सक्यो भनेदेखि चाहिँ लक्ष्य लिएको, लक्ष्य प्राप्त गरेको त्यो जुन हुन्छ नि एउटा अर्थ पनि रहन्छ। त्यसैले लक्ष्य लिएर जानुभएको छ बाहिर, कुन लक्ष्य लिएर जानुभएको छ, लक्ष्यमा पुगिसके पछाडि त्योभन्दा बढी महत्त्वाकाङ्क्षी नहुनु होला, नबन्नु होला। जीवन कठिन हुन्छ, किनकि म कसैको पनि जीवन कठिन होस् भन्न चाहन्न, कि म त आफू कठिनका साथ बाँचिरहेको छु, मेरो जस्तो जीवन चाहिँ कृपया नबाँच्नु होला भन्न चाहन्छु। त्यो किन कसरी त्यो पछि भ्लगहरू राम्रो भयो हुँदै गएपछि बनाउला होइन। एकदम कठिन छ जीवन, सङ्घर्षरत अवस्थामा छौँ अहिले पनि हामी होइन। जीवनको उत्तरार्धमा पुगिसक्यौँ र पनि हामीले सङ्घर्ष गर्न छोडिरहेका छैनौँ। यति बेला त रोमान्स गर्ने पिरियड हो, रमाइलो गर्ने पिरियड हो, भनौँ न कुनै चिजलाई एक्सप्लोर गर्ने बेलामा पनि हामी सङ्घर्ष गरिरहेका छौँ। हजुरहरू त्यो अवस्थामा नपुग्नु होला, बेलैमा सोच्नु होला, लक्ष्यलाई चाहिँ एक्ज्याक्ट टार्गेट राख्नु होला। अर्जुनले चाहिँ चराको आँखालाई हेरे जस्तो बाण हान्ने बेलामा उसले चरालाई होइन चराको आँखालाई हान्थ्यो अरे होइन। त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ लक्ष्य लिँदाखेरि चाहिँ त्यो प्रकारको लक्ष्य लिनु होला। अब यति भन्दै आजको सम्पूर्ण भ्लगबाट चाहिँ हामीले बिदा माग्ने बेला भएको छ। यहाँ दिपा गलिसकेको छ होइन। अब हामी फेरि घाँसमा जानुपर्ने, त्यो भएको कारणले गर्दा मैले बिदा माग्ने बेला भएको छ। ल तिम्रो फोहोर हात छ होला, आज हात हलाउनु पनि अप्ठ्यारो छ है, फोहोर हातले पनि हात हलाउने हो त। ल साथीहरूलाई हात हलाइदिउँ ल।
अब हामी चाहिँ बिदा हुन्छौँ आजको भ्लगबाट। नेक्स्ट भ्लगमा हामी भेट्ने नै छौँ। यो मैले बाचा गरेँ, म बाचा तोड्ने मान्छे होइन, होइन। स्वास्थ्य र समयले साथ दियो भने म बाचा तोड्नेवाला छुइनँ। त्यस कारणले गर्दा नेक्स्ट भ्लगमा फेरि पनि भेट्नेछौँ। यही घर वरिपरि यही परिसर तपाईँहरूको स्क्रिनमा फेरि पनि प्रस्तुत गर्नेछु। यति भन्दै आजको भ्लगबाट चाहिँ म बिदा हुन्छु। नेक्स्ट भ्लगमा हामी भेट्ने नै छौँ। Village life Marigold Labung first time हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हामीलाई साथ सहयोग सपोर्ट गर्नुहोला। तपाईँहरूको स्क्रिनमा हामी गाउँले हावालाई यसरी नै बहन मौका दिनेछौँ। तपाईँहरूको स्क्रिनमा ल्याउनेछौँ हावालाई, होइन, सर बहनेछौँ हामी तपाईँहरूको स्क्रिनमा भन्दै आजको भ्लगबाट हामी बिदा हुन्छौँ। Bye bye.
by By. मैले।